काठमाडौँको चक्रपथ। यो सडकमा यात्रा गर्दा तपाईले कतिपटक जाम र धुलोले गर्दा यो सडक कहिले सुध्रिएला भनेर दिक्क मान्नु भएको छ? नमस्कार, यति बेला हामी चक्रपथमा विस्तार हुँदै गरेको सडकको दोस्रो खण्ड अर्थात् कलंकी वसुन्धरा खण्डमा छौँ, जहाँ दैनिक सयौं सवारी साधन मात्र गुड्दैनन्। यहाँको जाम र धुलोले हजारौं सर्वसाधारणले सास्ती खेप्नु परेको छ। तर अब यो परिचय बदलिँदैछ। लामो समयको अन्यल र पर्खाइपछि कलंकी वसुन्धरा सडक विस्तारको काम अन्ततः नयाँ आर्थिक वर्षसँगै सुरु हुने भएको छ।
लामो समयको अन्यल र पर्खाइपछि काठमाडौँ उपत्यकाको चक्रपथ विस्तार अन्तर्गत कलंकीदेखि वसुन्धरासम्मको सडक विस्तारको काम सुरु हुने भएको छ। यसका लागि दोस्रो खण्डको डिजाइन टुङ्ग्याउन नेपालबाट सडक विभागका उपमहानिर्देशक अर्जुन अर्याल नेतृत्वको टोली चाँडै चीन जान लागेको छ। चक्रपथ विस्तार आयोजना प्रमुख आशिका पोखरेलले भन्छिन्, द्विपक्षीय छलफलबाट हप्ता 10 दिनमा डिजाइन टुङ्गिने कुरा छ। त्यसपछि उहाँहरूले एउटा कार्ययोजना दिनुहुन्छ। सोही अनुसार 2 महिनाभित्र काम सुरु हुन सक्छ। चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा विस्तार हुने 2.8 किलोमिटर लामो यो सडक खण्ड चीनको सहरी रोड स्ट्यान्डर्ड अनुसार 8 लेनमा विस्तार हुनेछ। विस्तारसँगै कलंकीदेखि वसुन्धरासम्म 38.5 मिटर फराकिलो हुनेछ। सडकमा 3 मिटरको मेडिएसन सहित दायाँ र बायाँ 2.75 मिटरको सर्भिस लेन, 14 मिटरको मुख्य लेन र 0.5 मिटरको स्ट्रिम हुने आयोजनाले जनाएको छ। चक्रपथ विस्तारको सम्झौता अनुसार पहिलो खण्ड कलंकी कोटेश्वर खण्डको काम 2075मा सकिएको थियो। पहिलो खण्ड सकिनु अगावै दोस्रो खण्डको सम्झौता भए पनि कोभिड महामारी र अन्य कुराहरूमा भएको ढिला सुस्तीले विस्तार अघि बढ्न सकेको थिएन। त्यसपछि चिनिया पक्षले लामो समयसम्म साइट क्लियर नभएको भन्दै विस्तार कार्य अघि बढाउन मानेको थिएन। अहिले साइट क्लियरेन्सको समस्या नभएको आयोजना प्रमुख पोखरेलले बताइन्। साइट क्लियरेन्सको त्यस्तो ठूलो समस्या छैन। अब हामी डिजाइन नै कुरिरहेका छौँ, उनले भनिन्। डिजाइन फाइनल भएपछि टेन्डर प्रक्रिया चीनमै सकिएर टोली नेपाल आउँछ। उनका अनुसार चीन आफैले निर्माण कम्पनी छनौट गरेर चक्रपथ विस्तारको लागि नेपाल पठाउनेछ। त्यसपछि काम सुरु हुनेछ। सडक विभागका अनुसार पहिलो खण्डको कमजोरी दोस्रो खण्डमा सुधार गरी चिनिया पक्षले डिजाइन गरेको छ। सोही अनुसार दोस्रो खण्डमा पैदल यात्रीका लागि 4वटा आकाशे पुल निर्माण हुनेछ। हालको गोङ्गबु बस पार्क नजिक विष्णुमती पुल भत्काएर 4 लेनको ओभरपास निर्माण गरिनेछ। सर्भिस लेनका लागि दायाँ र बायाँ दुईवटा नयाँ पुल निर्माण गरिनेछ। त्यसैगरी वनस्थली ढुङ्गेधारा क्षेत्रमा अन्डरपास निर्माण गरिनेछ। सडकमा 13 कलभर्ट, 11 इन्टरसेक्सन जस्ता संरचनाहरू बन्नेछन्। यद्यपि डिजाइन अन्तिम भएपछि मात्र यसको टुङ्गो लाग्नेछ। चक्रपथको दोस्रो खण्ड ग्रान्ड प्रोजेक्ट हो। यो नागढुङ्गा सुरुङ परियोजना जस्तो होइन, पोखरेलले भनिन्। चीन सरकारले नै दोस्रो खण्डमा ओभरपास, अन्डरपास, आकाशे पुल, सडकमा बिजुली लगायतका सबै काम आफैले गर्नेछ। दोस्रो खण्डको लागत भने पहिलेको तुलनामा धेरै हुने देखिएको छ। 10.39 किलोमिटरको पहिलो खण्ड 5 अर्बमा विस्तार भए पनि दोस्रो खण्डमा 12 अर्ब हाराहारी लाग्ने प्रारम्भिक अनुमान छ।
Extreme Energy Drink.
Global IME Bank, लागि ब्याङ्क।